त लास्टको झन् मजा आयो। मैले दाइलाई पनि भनेको थिएँ, झन् लास्टमा केटीलाई के गर्नु पर्ने नि दाइ भनेको त अब नेक्स्ट के अरे प्यास मेटाएकै राम कहानीमा।
त्यो त एकदमै छोपो।
एकदमै अब प्रकृति र परिस्थितिको अगाडि कसैको केही लाग्दैन होइन।
लाग्दैन, त्यही नै हो। पलले जे भने त्यही हो मेरो।
कस्तो पलले जे भन्यो त्यही हो। यहाँ चाहिँ के हो यो, के चल्दैछ?
चलचित्र चपली हाइट 3 आज आइतबार रिलिज भएको तेस्रो दिन हाम्रो तिनजना नायिकाजीहरूले हेर्नु भएको छ।
हजुर,
के के जीबाट जाउँ?
हजुर,
चपली हाइट 3 हेरिरहँदाखेरि तपाईँको आँखा झिमिक्क भयो कि भएन? समग्रमा फिल्मको फ्लो कस्तो लाग्यो?
म त रेस्टरुम पनि फिल्म सकेपछि मात्र गएको हो भनेपछि एकछिन पनि इन्टरभलमा गएँ, त्यसपछि एकैचोटि एन्डमा हो, because in between हामी हुन्छ नि सङ्ग्समा अथवा कुनै लाउजी सिन्सको बेलामा हामी निस्किन्छौँ जनरली।
होइन, अगाडि पनि जानुभएको थियो तपाईँ।
सो त्यस्तो चाहिँ काहीँ कुनै मोमेन्ट दिँदैन। एक त थ्रिलर जनर छ, एकदम ग्रिप पनि राम्रो छ, स्क्रिन प्ले वेल रिटर्न छ, वेल पर्फर्मड छ। सो मलाई चाहिँ एकदमै बाँधेर राख्यो चलचित्रले।
वर्षा?
म त इन्टरभलमा पनि गएन, म एकैछिन बाहिर। होइन, ओभरअल भन्नुपर्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्यो।
पानी खाएको थिएँ जसलाई ओभरअल।
खाएको थियो, आज सबभन्दा धेरै पानी खाएको मैले।
त्योभन्दा बाँकी म भन्दिनँ, त्योभन्दा बढी के भएको थियो भन्दिनँ म, होइन?
एनिवे, हजुर, होइन न, ओभरअलमा चाहिँ एकदमै राम्रो लाग्यो चलचित्र, एकदमै राम्रो बनेको छ, पर्फर्मेन्स सबैको एकदमै उत्कृष्ट नै बनेको गर्नुभएको छ। सो जस बाँधेर राखेको थियो भनौँ न, सिटमा यसरी समातेर राखेको जस्तो।
सस्पेन्स थ्रिलर फिल्म छ होइन?
हजुर,
हजुर।
अब पूजाजी प्रायः रोमान्टिक फिल्म गरिरहने मान्छे, तपाईँले हुन त रामकानीमा हल्का त्यो छनक त ल्याउनु भएको थियो, तर समग्रमा यो चाहिँ पुरै फ्लो चाहिँ होइन।
हजुर।
तपाईँलाई चाहिँ फिल्म कस्तो लाग्यो? एउटा नायिकाले यस्तो फिल्म किन गर्न चाहन्छ?
जस निकेश खड्काको जस अब फिल्म अगाडिको हामीले अब जस्तै चप्पली हाइटै भयो सरी, के अगाडिको फाटेको जुत्ता, त्यसमा अलिकति कमेडी यसो रमाइलो
फाटेको जुत्ता
जिन्दगी रक्स पनि थियो।
थियो। जिन्दगी रक्सको मैले हेरिनँ तर हेरेको भन्ने हो। अनि त्यसपछि होइन यो चाहिँ सस्पेन्स थ्रिल भनेको ठ्याक्कै उसले त्यस्तै नै गरेर रहेछ।
पल आउनुभयो
उसले यसो गर्दा पल्छ भने जस्तो।
मैले
होइन,
मेरो पल आयो नि त।
निकेश दाईको कुरा गरेको उसले पल चाहिँ आउनुभयो भन्न खोजेको।
ए म त मैले हो कि भनेर।
ओके, पलजी आइपुग्नु भएको छ। पलजी पनि एकदम रोमान्टिक फिल्म बढी गरिरहेको नायक होइन?
हजुर हजुर,
तपाईँलाई चाहिँ यस्तो फिल्म किन गर्न मन लाग्छ? तपाईँलाई चपली हाइटको फ्लो कस्तो लाग्यो?
होइन गर्न मन लाग्छ भन्दा पनि म हेर्न चाहिँ आएको, हेर्न मन लाग्छ। अनि त्यो थ्रिल मनपर्छ। अब जस्तो बच्चादेखि नै हामीलाई त्यो थ्रिलहरू मनपर्ने एउटा छ नि त, एउटा भूतको होला, सस्पेन्स होला, हुन्छ यो कहानी हुन्छ नि, हामी कहानीमा रमाउने मान्छे हो कि। अनि त्यो चिज मनपर्छ मलाई, त्यो कहानी केही हुन्छ नि एउटा त्यो थ्रिल, त्यसको सस्पेन्स कुराहरू के होला के होला टाइपको मुभी चाहिँ हेर्न मन लाग्छ मलाई।
डर लाग्यो लागेन?
डर छैन यसमा, सस्पेन्स छ, त्यही हो, के होला के होला चाहिँ छ।
हरर मुभी अब चाहिँ के हो भनेर
सस्पेन्स कतिको आयो त? ब्याक टु ब्याक सस्पेन्सहरू कतिको क्र्याक भएको थियो?
मलाई त अब के हुन्छ भनेर चाहिँ एकदमै इच्छुक भइरहेको थियो कि खुल्दुल हुन्छ नि, लास्टमा चाहिँ के हुँदो रहेछ भनेर चाहिँ एकदमै जान्न मन लागेको थियो।
त लास्टको झन् मजा आयो। मैले दाइलाई पनि भनेको थिएँ, झन् लास्टमा केटीलाई के गर्नु पर्ने नि दाइ भनेको त अब नेक्स्ट
नेक्स्ट पार्टमा भन्नुभयो।
एकदमै ब्रिलियन्ट पर्फर्मेन्स चाहिँ कसको लाग्यो तपाईँहरूलाई?
मलाई सबैको पर्फर्मेन्स त एकदमै राम्रो लाग्यो, स्वस्तिमाको पनि
समग्रमा सबैको राम्रो छ।
सबैको राम्रो।
एकदमै राम्रो छ।
यस्तो हुँदो रहेछ कि खास गरी अब हामी नेपाली चलचित्र हेर्ने दर्शक, नेपाली चलचित्रमा काम गर्ने कलाकारहरूदेखि लिएर सबैजना चाहिँ हामी बढी इन्फ्लुएन्स छौँ नि त। थ्रिलर मुभीमा चाहिँ साउथ एसियन मुभिजहरू होस्, बलिउड मुभिज, हलिउड मुभिजहरू हामीले यति धेरै हेरेका छौँ। अनि कता कता त्यो प्रभाव चाहिँ हाम्रो अभिनयमा पनि आउँछ कि भन्ने किसिमको डर हुन्छ हामीलाई। थ्रिलर पर्फर्म गर भन्दाखेरि पनि हामीले देखेको कुनै एक्टरको जस्तो गर्न मन लाग्ने हुन्छ हामीलाई। तर यहाँ चाहिँ पर्फर्मेन्स को हिसाबले चाहिँ सबैजनाले नेचुरली नेपालमा हामी कसरी पर्फर्म गर्छौँ यो सिचुएसनमा पर्दाखेरि, यो परिस्थितिमा भन्ने खालको चाहिँ एकदमै कहीँबाट आयातित अभिनय लाग्दैन कि नेपाली प्योर सिचुएसनमा परेको बेलामा गर्ने अभिनय जस्तो चाहिँ लाग्यो मलाई चाहिँ ठ्याक्कै।
एउटा नायिकाले चपली हाइट 3 जस्ता फिल्महरू नगर्दा के कुरा मिस गर्छ वर्षाजी?
एक्सन थ्रिलर मेरो फिल्मी करियरमा एउटा थ्रिलर फिल्म मिस भएको छ भने जस्तो चाहिँ हुन्छ जस्तो मलाई चाहिँ।
पूजाजीलाई चाहिँ थ्रिलर फिल्म गर्न मन लाग्दैन?
त्यही मैले के अरे प्यास मेटाएकै राम कहानीमा।
त्यो त एकदमै छोपो, त्यो त एक अङ्खारा पानी खान मन लाग्यो, एक चम्चा पानी खा जस्तो भयो नि।
अब त्यतिमा मेटाएँ, अब निकेशले लिएन, अब के गर्ने।
फोरमा अब फोरमा चाहिँ तपाईँलाई
फोरमा।
यहाँहरू चाहिँ हुन्छ नि थ्रिलर फिल्मको चाहिँ कतिको फ्यान हो? के केजी, वर्षाजी, पूजाजी?
म त ह्युज ह्युज फ्यान हो, त्यस कारण बोक्सीको घर पनि कता कता प्रेजेन्टेसन वाइज थ्रिलर जनरमै छ।
म पनि एकदम मनपर्छ।
मैले चाहिँ त्यहाँ प्यास मेटाएँ। निकेशले मलाई उसको फर्स्ट फिल्म जिन्दगी रक्समा चाहिँ सानो भूमिकामा क्यामियो रोल अप्रोच गरेको थियो। अब यसमा चाहिँ सायद अब किन सोचेन है, सो 4को लागि चाहिँ म एकदमै रेडी छु, एकदमै रेडी छु म, किनभने मेरो थ्रिलर पर्फर्मेन्स कस्तो रहन्छ भन्ने उहाँले बोक्सीको घरमा पनि हेर्न सक्नुहुन्छ।
सम्झना निकै
सो मेरो अडिसन भिडियो त्यो हुनेछ।
म चाहिँ केही भन्दैन निकेश दाइले अहिले यो विषयमा।
वर्षाजी थ्रिलर मुभीको चाहिँ कतिको फ्यान हो, कतिको हेर्नुहुन्थ्यो?
म एकदमै एकदमै मलाई एकदमै मनपर्छ थ्रिलर मुभिजहरू। मलाई राम्रो मुभिजहरू मनपर्छ, थ्रिलर होस् या कमेडी होस् या लभ स्टोरी होस् या हरर होस् होइन, राम्रो मुभी मनपर्छ।
ओके, चपली हाइट 3 रिलिज भइरहँदाखेरि भोलिबाट हल पनि बन्द भयो होइन, समग्रमा 15 गतेसम्म हल बन्द छ।
त्यही त, हजुर,
पलजी र पूजाजीको 19 गतेबाट फिल्म आउने लगभग लगभग निश्चित थियो, अब हल बन्द सायद त्यो फिल्म के हुन्छ कन्फ्युज छ होइन।
हजुर।
त्यो समाचार सुन्दाखेरि कतिको टर्चर फिल गरिरहनु भएको छ?
एकदमै अब प्रकृति र परिस्थितिको अगाडि कसैको केही लाग्दैन होइन।
लाग्दैन।
अब यस्तो अवस्थामा यति राम्रो चलचित्र 3 दिन मात्र लागेर मिस हुने, यसको वर्ड अफ माउथ कति राम्रो जान्थ्यो, because हामीलाई पनि असाध्यै मन परेको, लाइक जेन्युनली मन परेको फिल्म मध्येमा पर्छ यो।
exactly.
अनि कठपुतलीले जति राम्रो रेस्पोन्स गरेको थियो, I'm sure कि यसले पनि त्यति नै राम्रो गर्न सक्थ्यो कि यसको बक्स अफिस कलेक्सन वाइज र वर्ड अफ माउथ वाइज, त्यो एउटा चिज चाहिँ मिस भयो। तर पनि अब जहिलेबाट फिल्म फेरि पुनः लाग्नेछ, सिचुएसन जब नर्मल हुनेछ, त्यति बेला रिलिज हुँदाखेरि चाहिँ यसले एकदमै धेरैभन्दा धेरै दर्शकको माया डिजर्भ गर्छ। सो त्यति चाहिँ म भन्न चाहन्छु।
ओके, अर्जुनजीले फेरि यो फिल्म फेरि रिलिज गर्ने कुरा गर्नुभएको छ होइन?
हजुर,
हजुर, गर्नै पर्यो नि।
गर्नै पर्छ।
गर्नुपर्छ पनि, गर्नुपर्छ पनि।
त्यति बेला हाम्रो साथ जहिले पनि छ, योभन्दा यो रिलिज हुनुभन्दा अगाडि हाम्रो साथ त्यसरी नै हामीले दिएको थियौँ, पछि पनि हुन्छ।
आउट अफ 10 रेटिङ दिनु पऱ्यो भने मुभीलाई कति दिन चाहनुहुन्छ? पलजीबाट स्टार्ट।
ए मबाट अब त्यो रेटिङ, अब रेट नै गर्नुपर्ने चाहिँ अब जस्तो हामीले सक्दैनौँ, तर मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ आउट अफ 10मा चाहिँ 8।
ओके, पूजाजी?
त्यही नै हो, पलले जे भने त्यही हो मेरो।
कस्तो पलले जे भन्यो त्यही हो, यहाँ चाहिँ के हो यो, के चल्दैछ यहाँ?
त्यही हो।
पल तिमीले जे भन्यो त्यही, ल
हो, त्यही त हो नि।
त्यही हो।
हामी पनि त्यही।
गीत गाउँछौ जोडी हो नि त, त्यही भएर सायद है।
यहाँ महेश त गीत गाउनु चल्दैछ,
गीत गाउँछु चल्दैछ।
कस्तो पलले जे भन्यो त्यही।
अब 3 भन्दैन त, त्यही।
मैले चाहिँ अब हामीले अब यसरी रेट गर्नुभन्दा पनि एज एन एक्टर भएर भन्नुपर्दाखेरि चाहिँ मैले 8 दिन्छु।
अनि त्यही त रहेछ नि, पलले जे भने त्यही त भने।
त्यही आठै त थियो नि त।
तर मैले पलले जे भन्यो त्यही त भनेको थिएन नि त।
होइन,
के
केकेजीले 8.5 होला।
So I would not want to rate, किन भन्दाखेरि चाहिँ नेपालमा थ्रिलर जनरमा एक त फिल्म नै कम बन्छन्, त्यही माथि बनेकोहरूमध्ये पनि यस्तो ग्रिप हुने, स्क्रिन प्ले वेल रिटर्न हुने, वेल पर्फर्मड हुने भनेको एकदमै कमै चान्सेस छ। So for now by far त नेपाली थ्रिलर फिल्मसहरूको जनरको लिस्टमा त यो अबभमै पर्छ क्या। So I would not want to rate it, यो माथि नै पर्छ भन्ने मात्र भन्न चाहन्छु।
तपाईँ चपली हाइट 1 र 2 हेर्नु भएको थियो? को कोले हेर्नु भएको थियो 1 र 2?
मैले 1 हेरिनँ।
मैले वान हेरेँ।
मैले 1 हेरेँ, 2 हेरेको छैन।
मैले 1 हेरेँ, 2 हेरेन।
जतिले 1 र 2मा जो जसले हेर्नु भयो नि त्योभन्दा 3 कति के कुराले अब्बल या कमजोर केही छ?
टेक्निकली स्ट्रङ छ फिल्म। अब 5-6 इयर्स अगाडि बनेको चलचित्रभन्दा अहिले बनिरहेको चलचित्रमा केही न केही
5 6 भन्दा पनि धेरै अगाडि नै होला, 1
धेरै हो, वान त, वान
धेरै अगाडि बनेकोमा केही न केही टेक्निकल फरक त परि नै हाल्छ।
त धेरै अगाडि नै हो। राइट।
त्यही माथि 10 इयर्स ब्याकको मैले चाहिँ गीत मिस गरेँ, यसमा गीत मिस गरेँ मैले पनि, लास्टमा आउँछ कि भनेर भन्नु हुँदैन थियो, यो आउँछ है, कतै कतै आउँछ।
त वानको गीत हुँदा चाहिँ मजा आयो। गीत थियो, गीत थियो। होइन, होइन, सुरुमै सुरुमै
यसबाट अर्जुन कुमार दाइले गाउनु भएन चाहिँ क्या?
होइन, अर्जुन दाईको त आयो गीत।
उहाँले नै गाउनु भएको अति आउँछ।
ओके,
त्यही हो,
दुईजनालाई लास्टमा होइन के हुन्छ त अब माघ 19 गते?
हजुर। के हुन्छ खै, देशको स्थिति नै के हुन्छमा छ, अनि हामी पनि के हुन्छमा छौँ।
लकडाउन भएन भने, अब हल बन्द भएन, खुल्यो भने त अब लाग्छ नै, तर अब परिस्थिति हो मेन कुरा, अब सेफ्टी पनि हो।
सेफ्टी पनि हो।
अब त्यो त अब हामी नेपालभरि भोलिदेखि हल बन्द हुँदैछ। सबभन्दा पहिला अब फिल्ममा हल भन्दा पनि अब यो रोग चाहिँ निर्मूल होस् सबभन्दा पहिला, निर्मूल भएपछि त दर्शकहरू आइहाल्नुहुन्छ।
मेन
जस्तो 2 वर्ष फिल्म नचल्दाखेरि चाहिँ धेरै जस्तो बलिउडको कलाकारहरूले पनि हाम्रो भर्खरै करियर चाहिँ हाम्रो एकदमै ब्याक भयो, त्यसले एकदम इफेक्ट गर्यो हामीलाई भन्ने प्रतिक्रियाहरू सुनिएको छ होइन। तपाईँलाई के लाग्छ 2 वर्ष फिल्म नबन्दाखेरि तपाईँहरूको करियरलाई कति ह्याम्पर गरेको छ?
धेरै नै फरक पर्छ।
धेरै नै, धेरै नै, त्यही त।
अझ हाम्रो जेनेरेसन, अब उहाँहरू त हामीभन्दा अलिकति पछाडि स्टार्ट गर्नुभएको हिसाबले हामीलाई त अझ नै बढी, किनभने तिनवटा अर्को जेनेरेसन्स आइसक्यो होइन। अब we are here to stay भन्ने कुरामा पनि अब कतिवटा चलचित्र बन्छन् र कतिवटामा अभिनय गर्ने, अब आफै निर्माण गर्न थाल्ने कि यो खालको चाहिँ कन्फ्युजनमा हाम्रो जेनेरेसन पुगेको छ।
कन्फ्युजन।
I'm sure त उहाँहरूलाई पनि त्यो एउटा बिग लस, सबैजनालाई नै एज अ इन्डस्ट्री नै सबैलाई लस हो यो त।
वर्षाजीको दुईवटा फिल्म घोषणा भयो, त्यसपछि लकडाउन भयो, त्यो फिल्मै बनेन होइन, सुटिङ भयो एउटा
कहाँ नि एउटा सुटिङ छोडेर आएको नि हामीले। हजुर, त्यसमा चाहिँ अब 2 वर्षको ग्याप भयो, अब अलमोस्ट 3 वर्षै हुन्छ होला होइन। सो 3 वर्षको ग्याप भइसक्यो होइन।
इन्डिड।
अब जुन मैले सुट गरिसकेको फिल्म थियो आदि गरेको, अब त्यसमा हामी दुईजनै छ, पल र म पनि थियो होइन।
पलजी
त्यसमा पनि अब धेरै फरक पर्छ जस्तो लाग्छ मलाई, अभियसली पर्छ नै। अनि त्यो अनाउन्स गरेको फिल्ममा पनि अब असर चाहिँ पर्छ, because अब स्क्रिप्ट यत्रो 3 वर्ष ग्याप भइसकेपछि स्क्रिप्टमा धेरै चेन्जेसहरू पनि आयो होला। म छु कि छैन मलाई आफूलाई थाहा छैन होइन।
त्यो स्क्रिप्ट नै रेलेभेन्ट हुन्छ कि हुँदैन भन्ने
एक्ज्याक्टली। अबको सिचुएसनमा चाहिँ होइन, किन भन्दाखेरि 3 वर्ष अगाडिको फिल्म र हामीले अहिले हेर्दाखेरि कति चिजहरू मिसिङ भइरहेको हुन्छ, त्यही स्क्रिप्टमा काम गरिँदैन अभियसली 3 वर्ष अगाडिको। सो या अलिकति लस चाहिँ, अलिकति भन्दा धेरै नै लस भइरहेको छ।
जाँदा जाँदै हामी अर्को टिमलाई फेरि यहाँ बोलाउँछौँ होइन। सन्तोकजी बिरामी हुनुहुन्छ अरे होइन, खास के भएको भनिदिनु।
उहाँ कोभिड हुनुभएको छ, कोभिड भएको छ उहाँलाई।
कति दिन भयो के भयो अलिकति इन्फर्मेसन दिनु होला।
तर उहाँ माइती बसिरहनु भएको छ।
उहाँ चाहिँ दुबईबाट फर्किँदाखेरि चाहिँ अहिले
विजयजीले मास्क लाउनु भयो।
मसँग भेट भएको छैन, कोभिड भएर म आइसोलेसनमा हुनुहुन्छ।
ओके, तपाईँहरू सबैजनाको एकदम फेभरेट निकेश खड्काजी हुनुहुन्छ। निकेश खड्काजीले
निकेशजीलाई यहाँ बोलाउन चाहन्छु।
लकडाउनभरिको हाम्रो फेभरेट डाइरेक्टर, हामीलाई माया गरी हामीलाई पाल्ने
निकेश खड्काजीलाई तपाईँहरूको सुझाव, फाटेको जुत्ता कमेडी फिल्म थियो, जिन्दगी अलिक लभ स्टोरी थियो, यो सस्पेन्स छ, तिनवटा जनराको फिल्म बनाउनु भयो। अब चौथो फिल्म चाहिँ उहाँले कस्तो जनराको बनाउँदा हुन्छ?
हरर
होइन,
होइन,
कमर्सियल मुभी बनाएको
लभ स्टोरी,
तिनवटा हिरो एउटा हिरो राखेर।
डिरेक्टर यो चाहिँ मैले अहिले तपाईँले ठ्याक्कै यो भन्दाखेरि यसो इभ्यालुएट गरेँ कि यो त एभ्री जनर नयाँ ट्राई गर्नु आफैमा पनि एउटा ठुलो एक्जाम्पलरी कुरा हो। त्यही माथि निकेश चाहिँ मलाई के लाग्छ भने हामी सँगसँगै ग्रो भएको, हामी एज एन एक्टर ग्रो हुँदाखेरि एज अ डिरेक्टर ग्रो भएको। सो निकेश भनेर बोलाउने, दाई भनेर भन्नु नपर्ने कमै डिरेक्टरहरू मध्येमा पर्छन्। उसको ग्रोथ देख्दाखेरि चाहिँ हामी सबैजनाको लागि एकदमै ठुलो कुरा अनि ब्रिलियन्ट डेजहरू आउँदैछ फर जेन नेक्स्ट जस्तो लागिरहेछ मलाई चाहिँ।
निकेशजीलाई सोधौँ न, तपाईँलाई चौथो फिल्म कस्तो बनाउनु भएको छ? तिनजना हिरोइन, एकजना हिरोइन हुनुहुन्छ।
होइन, अहिले त्यस्तो केही सोचेको छैन होइन, जस्ट अहिले चाहिँ अब यही चपली हाइटमै छु म अझै पनि होइन, यसकै ह्याङमा छु। अहिले त्यस्तो केही प्लान छैन, अहिले यसमै छु म भनौँ न, यसकै
एकदमै कुल डाइरेक्टर हो।
त्यो अब नेक्स्ट भन्ने सोचिसकेको छैन।
के छ फिल्म बरु यस्तरी चाहिँ एकदम दुःख नि पाइयो यसपटक होइन, फिल्म बनाउँदा बरु म्युजिक भिडियोतिरै बरु बनाउनु पाए एक दिन सकिन्थ्यो आनन्द भन्ने लाग्छ कि।
त्योभन्दा नि जस्तै अरू फिल्म त अलिक भनौँ न अलिक अझै छिटो हुन्थ्यो होला, यो त लगभग रिलिजको गर्दा गर्दा 4 वर्षै लाग्यो भनौँ न, स्क्रिप्टिङदेखि गर्दाखेरि अलिक अरूभन्दा चाहिँ अलिक धेरै नै टाइम लागेको छ, तर स्टिल जुन अहिले रेस्पोन्सहरू पाएँ होइन त्यो हिसाबले चाहिँ वर्थ it लाग्यो भनौँ न।
के जी?
मलाई एकदमै डर लाग्छ।
के मास्क लाउने हो त?
दुई पटक भइसक्यो।
मलाई
अब मलाई के हुँदैन।
वर्षाजीलाई त अहिलेसम्म केही भएको छैन।
मलाई कोभिड भएको थियो
अहिले भर्खर हाँच्यु भयो।
मलाई सेकेन्ड लकडाउनको बेलातिर चाहिँ कोभिड भएको थियो।
पूजाजीलाई?
मलाई भएको छैन।
पूजाजीले पल्लीलाई भएको तर अहिलेसम्म भएको छैन।
मलाई पल्ला भएको छैन।
भगवानको कृपाले।
ओके, सबैजनालाई एकदम धेरै धन्यवाद छ। चपली हाइट 3 अब फेरि रिलिज हुन्छ, फेरि दर्शकले हेर्नुहुनेछ, किनकि राम्रो एउटा माउथ छ, कलाकारहरूले मन पराउनु भयो। अब हामी फेरि हल खुलेपछि फेरि फिल्मको कुरा
Special shout out to Mahesh Tripathiji, उहाँको
ए एक्ज्याक्टली।
अघि नै उत्तर भन्दै भइहाल्थ्यो त, अघि नै भन्दै
अघि नाम सोधेको थियो होइन, उहाँलाई साउट आउट चाहिँ दिनुपर्छ किनभने उहाँको डेब्यू भएको हिसाबले, because अरू त पर्दामा
को चाहिँ राम्रो
स्वस्तिमा खड्काजी, तिनजना नायिका स्वस्तिमा खड्काजीको फरक क्यारेक्टर छ।
स्वस्तिमाले बार रेज गरेको छ जस्तो लाग्छ मलाई, एकदमै बार रेज गरेको छ पर्फर्मेन्स वाइज, विभिन्न खालको पात्रमा देखिँदै आउनु र यो फरकपनमा पनि जस्टिफाई गर्नु क्यारेक्टरलाई आफैमा एउटा राम्रो कुरा हो। सो I think सबैजनाको लागि एउटा राम्रै चुनौती र राम्रो बार रेज गरेको छ।
भनेको फेरि चप्ली हाइटको होइन कि निर्देशक विशाल भण्डारी र सरोज खनाल दाई हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई चाहिँ चप्ली हाइटको फ्लो, निर्माण, सस्पेन्स थ्रिलर फिल्मले कतिको तपाईँलाई बाँध्यो र इन्डिङसम्म तपाईँले प्रिडिक्सन गर्न सक्नुभएको भएन फिल्मको फ्लो? सरोज दाई।
मैले चाहिँ सकिनँ र फ्लो एकदमै, यसको स्क्रिन प्ले चाहिँ नि मलाई साँच्चीकै मन पर्यो। जुन त्यो सस्पेन्स थ्रिलर, मैले एन्डिङ यस्तो होला भन्ने सोचेको पनि थिइनँ। त्यो इन्गेजिङ छ फिल्म होइन। नेपालमा धेरै कम सस्पेन्स थ्रिलर बनाएको छ, तर यो मैले पहिलो नै फिल्म हेरेँ हो सस्पेन्स थ्रिलरमा। मलाई चाहिँ नि थ्रु आउट फिल्मभरि मैले इन्जोय पनि गरेँ। निकेशजीसँग पहिला अलिकति काम गरेको थिएँ मैले। उहाँको यो जनरमा पनि यतिको सक्षमता छ भन्ने, पकड छ भन्ने मलाई लागेको थिएन, तर राम्रो काम गर्नुभएको छ।
विशाल दाई, अब तपाईँले बनाएको फिल्म, फर्स्ट फिल्म कमेडी थियो, यो अलिक तपाईँको यो जनरा अलिकति फरक छ। तपाईँ आफूलाई यस्तो जनरा फिल्म बनाउन कतिको मन लाग्छ एउटा कुरा, र दोस्रो कुरा फिल्म सबले हाइट थियो, तपाईँको नजरमा चाहिँ कस्तो?
यो जनरा अथवा त्यो जनरा भन्ने हुँदैन होला। एउटा निर्देशकलाई चाहिँ जुनसुकै जनरा पनि ट्राई गर्न मन लाग्छ अथवा सबै जनरामा मैले कुन लेभलको चाहिँ आउट पर्फर्म गर्न सक्छु सक्दिनँ भन्ने टेस्ट गर्न मन लागिहाल्छ। तर यो सस्पेन्स थ्रिलर चाहिँ मलाई एकदम मनपर्ने जनरा हो, म एकदमै इन्जोय गर्छु। यस्तो सिनेमाले चाहिँ जहिले पनि क्लाइम्याक्ससम्म बाँधेर राख्छ र अघि सिनेमा हेरिरहँदाखेरि चाहिँ बाँध्न सक्छ कि सक्दैन त निकेश खड्काले भन्ने भइरहेको थियो, तर उसले राम्रै बाँधेको छ। मोस्ट इम्पोर्टेन्टली यो 4 वर्ष भयो होला सायद यसको सुटिङ भएको होइन, अनि यो कुनै पिरियड सिनेमा होइन, आजकै दिनको कथावस्तु आजै प्रेजेन्ट गरिरहेको थियो निकेशले। त्यो बेलामा चाहिँ 4 वर्षपछि सिनेमा रिलिज भयो, हामीले 4 वर्षपछि सिनेमा हेऱ्यौँ, तर उत्तिकै फ्रेस लाग्यो, आजकै कथा जस्तो लाग्यो र आज पनि त्यो सिनेमाले उत्तिकै बाँध्यो। त्यसको चाहे त्यसको निर्देशकीय पक्ष होस् अथवा त्यसमा पर्फर्म गरेका कुराहरू छन्, केही डेब्युटन्टको पर्फर्मेन्स त एकदमै त्यो अमेजिङ नै थियो त्यसमा होइन। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा सस्पेन्स थ्रिलरले चाहिँ त्यसभित्र रहेका सबै पात्रहरूलाई सस्पेक्ट बनाउँदै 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 हामीलाई क्लाइमेक्ससम्म डोर्याउने हो। ओभरअल सिनारियो त्यही देखिन्छ सस्पेन्स थ्रिलरको। त्यसमा चाहिँ यो फिल्म एकदमै सक्षम थियो, किनभने त्यसभित्र भएका इन्भेस्टिगेटिङ अफिसरलाई शुद्ध पनि हामीलाई बेला बेलामा सस्पेक्टको रूपमा अगाडि राख्न सफल भइरहेको थियो निर्देशक। अनि त्यसभित्रका अरू पात्रहरू जति पनि देखेका थिए ती सबै शङ्कास्पद पात्र हुन् र यीमध्ये कसैले पनि क्राइम गरेको हुनसक्छ भनेर अनि त्यो क्राइमको जुन चाहिँ क्रिमिनल छ त्यसलाई एकैचोटि क्लाइमेक्समा एक्सपोज गर्नु नै यो सिनेमाको स्ट्रङ पक्ष हो। मलाई सिनेमाका पर्फर्मेन्सेसहरू, निर्देशक, यसको प्राविधिक पक्ष, स्पेसल्ली साउन्ड डिजाइन र त्यसका ब्याकग्राउन्ड स्कोरिङ लगायतका हुन्छ नि, प्राविधिक पक्षमा पनि सबल, स्क्रिन प्ले पनि राम्रो, अनि यो निर्देशकको हातमा बसिरहेको सिनेमा हो, उसको हातबाट यो सिनेमा क्लाइमेक्ससम्म पनि फुत्काएको थिएन, त्यो यसको स्ट्रङ पक्ष हो।
सरोज दाई, एकजना कलाकार भएको नाताले सिनेमाभित्र काम गर्ने जति पनि कलाकार हुनुहुन्छ उहाँको पर्फर्मेन्सलाई कसरी हेर्नुहुन्छ?
स्पेसली जो नयाँ कलाकार हुनुहुन्छ नि, हजुर महेश त्रिपाठीजीहरू, उहाँहरूको काम एकदम राम्रो छ, राम्रो छ।
महेश त्रिपाठी चाहिँ
र डिस्क्लोज गरिदियो यो कुरा, यो स्क्रिप्ट मका पनि आइपुगेको थियो पहिला, मैले पढाए पनि थिएँ, मलाई यो थाहा थियो, तर यो रूपमा यो सिनेमा यसरी बन्छ भन्ने चाहिँ नि मैले त्यतिखेर विश्वास गरेको थिइनँ।
यो
अहिले मलाई पछुतो छ मैले छोडेछु किन भनेर।
दाइलाई कुन क्यारेक्टरको लागि अफर आयो दाइ यो फिल्म?
फेरि फेरि गरौँला नि
मलाई यसमा विशाल पहाडीजीले गर्नुभएको रोल हो क्यारे, अनि म चाहिँ कपाल खौरिन्न, मेरो के अरू सिनेमाहरू पनि थिए, मलाई माया लाग्छ किनभने नेपालमा कपाल भएको हिरोमध्ये एक दुईजना मध्ये म मात्रै पर्छु, अरू सबै खुइलिसक्नु, त्यो किन खुइलाउनु भनेर पनि।
होला। दाइलाई कपाल धेरै माया लाग्छ।
तर होइन, त्यो होइन, मतलब सबै आर्टिस्टहरूको काम एकदमै राम्रो छ, एकदमै राम्रो छ। सानो सानो रोलमा पनि राम्रो आर्टिस्टहरू सिलेक्ट गर्नु लिनु यो फिल्मको राम्रो पक्ष हो।
दाइलाई कपाल नखौरेकोमा कस्तो लाग्यो कि फिल्म नगरेकोमा?
होइन, मलाई विशाल पहाडीजीले न्याय गर्नुभएको छ रोलमा, त्यसमा खुसी छु म, किन मलाई म चाहिन्थेन यो रोल गर्नलाई, मै चाहिन्थेन। विशालजीले पुरै न्याय गर्नुभएको छ। जस दुःखको कुरा चाहिँ के छ भने अब भोलिदेखि फेरि सिनेमा हल बन्द हुने भन्ने सुने मैले। यति राम्रो सिनेमा 3 दिन चलेर फेरि रोक्न पर्दाखेरि, दर्शक समक्ष नपुग्दाखेरि दुःख लागेको छ। तर म होपफुल के छु भने कोभिड कुनै न कुनै दिन सिद्धिन्छ, फेरि यो सिनेमा हलमा लाग्छ र त्यो दिन फेरि दर्शक यो सिनेमाले पाउँछ जस्तो लाग्छ मलाई।
आउँछ।
अर्जुन दाइ, के छ 3 दिनमा फिल्मको रेस्पोन्स के छ र फिल्म हल बन्द हुँदाखेरि तपाईँहरूलाई पनि घाटा भइहाल्यो, कसरी के हुन्छ रिलिज कसरी?
सबभन्दा पहिला आइदिनु हुने सबैलाई धेरै धन्यवाद। स्पेसली अब दाइको अगाडि यसरी उभिनु पाउँदा नै हाम्रो लागि सौभाग्यको कुरा हो र मिडियाका साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। थ्रु आउट मलाई सिनेमा 4 वर्ष लामो यो यात्रामा जुन मिडियाका साथीहरूले जति मलाई सहयोग गर्यो त्यसको लागि मिडियाका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजसम्म पनि यहाँले मलाई साथ दिइरहनु भएको छ। र अहिले मैले यो केही साथीहरूलाई र केही दाईहरूलाई मैले सिनेमा के अरे आज देखाउने जमर्को गरेँ, किन भन्दाखेरि भोलिदेखि बन्द हुनेछ। हामीले खास सोमबार मङ्गलबार एउटा प्रेस सो राख्ने विचार गरेको थियौँ, तैपनि बन्द हुन्छ, बन्द भएपछि फेरि हेर्न पाइँदैन भनेर एक्चुअली मैले सबैलाई बोलाएको हो र सबै आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र विशेष गरी अब मैले यो फिल्ममा अब मैले लाइफ टाइममा धेरै फिल्महरू बनाएँ, तर यो फिल्ममा जति मैले दुःख पाएको छु, जति दुःख पाएको अब के गरी दुःख पाइयो थाहा छैन त्यो चाहिँ होइन, र मैले त्यो भोगेँ, जति भोगेँ यसमै भोगेँ। र अहिले 3 दिन लागिसकेपछि फेरि भोलिदेखि सिनेमा हल बन्द छ र अलिकति अब मनमा भएको कुराहरू हेर्नु न, अब आँसु खसालेर अथवा रोएर देखाएर केही हुनेवाला छैन, किनकि रोग छ, एक त जनस्वास्थ्यको ख्याल पनि गर्नुपर्छ होइन। हामीले सिनेमा हल बन्द हुँदैन भनेर झन्डा बोकेर हिँड्नु पनि भएन।
होइन। अब यो विशेष कारणवश यो स्थगित भएको हो होइन। र अब फेरि यो कोभिड साम्य भइसकेपछि पुनः सिनेमा लाग्छ र यहाँहरू सबै पत्रकार साथीहरूले त्यो बेलामा पनि मलाई यसरी नै मद्दत गरिदिनु होला एकचोटिलाई होइन। त्यसपछि अब देखा जाएगा होइन। अब दाइहरूलाई मन पर्यो, अब यही सबभन्दा ठुलो कुरा हो, किनकि उहाँहरू अब हामीले सानैदेखि देखेको कलाकारहरू होइन। अब होपफुल्ली अब फेरि यो कोभिड चाँडै सामान्य हुन्छ र हाम्रो चपली हाइट फेरि एकचोटि लाग्छ र दर्शकहरूले मन पराइदिनुहुन्छ र आउनुहुन्छ भन्ने मैले आशा लिएको छु। बाँकी अब के भन्नु है, अब धेरै कुरा गरिसकेँ मैले त, अब मिडियामा धेरै कति बोल्नु जस्तो लाग्न थालिसकेँ, मैले त धेरै बोलिसकेँ होइन।
स्पेसल्ली अर्जुन दाईको मलाई के थाहा छ भने एकदम आँटिलो पनि मान्छे हो उहाँ चाहिँ। यो cinema right after covid release गर्छु भनेर सबभन्दा अगाडि आउने मान्छे उहाँ नै हो। जुन बेलामा चाहिँ बस भइरहेको थियो सिनेमाको बस, म चाहिँ आइदिन्छु भन्ने मान्छे हो, आँट्ने मान्छे हो, सिनेमा पनि बनाउन एकपछि अर्को बनाएको बनाइ गर्ने मान्छे हो। म्युजिकबाट सुरु गरेको करियरलाई आज एज अ सिनेमा प्रड्युसर हुनुभएको छ र डेफिनेटली एट the end यो राम्रो सिनेमा बनेको छ। दाइले पछि नै लाउनु भयो भने पनि मलाई चाहिँ कस्तो लाग्छ भने त्यस बेला नै अडियन्स आउनुहुनेछ, किनभने यो 4 वर्षपछि आज पुरानो भएको छैन भने अब त 5-7 महिना अथवा 2 महिना 3 महिनाको कुरा होला, त्यो बेलामा पनि यो सिनेमा त्यति पुरानो हुने छैन। त्यसको किनभने राम्रो म्यासेज गइसकेको छ।
मैले अब हामीले सिनेमा राम्रो छ भन्ने म्यासेजसम्म पनि पुर्याउनु पाइरहेको छैन। अब त्यति चाँडै यो सबै कुराहरू भयो होइन।
त्यही त।
अब व्यापार भन्ने आफ्नो ठाउँमा हुन्छ है, अब सिनेमाको कुरा हो।
चकली हाइट 3 को हामीले विशेष सोमा फिल्म हेऱ्यौँ। हामीसँग अमर अमृत प्रिज्मा प्रिन्सी हुनुहुन्छ।
किन मैले सो मच
फिल्म नेपाली फिल्म हेरेर कति भएको थियो तपाईँहरूले?
हामीले त अस्ति भर्खर लास्ट टाइम कठपुतली हेरेको।
एक करोड हेरेर भने धेरै भयो, 2 हप्ता भएको छ।
हजुर।
अमर अमृतले कति भएको?
हलमा हेरेको चाहिँ कोरोना पछि नै होला, नत्र चाहिँ युट्युबमा आमा हेरेको थियौँ क्या रिसेन्टली, अनि त्यसपछि चाहिँ अहिले नै हो।
तपाईँले एकछिन मार्क्स खोलिदिनु सक्नुहुन्छ?
हो?
कसले बोलेको थाहा
ए यो अलि यस्तो बेला छ त्यही भएर।
ला
है, ठिक छ, यो एउटा सन्देश पनि हो होइन।
हजुर।
तर बोल्ने मान्छे अलिकति अगाडि आइदिनु पर्ला है, त्यसो
ए ओके ल।
ए हजुर, ठ्याक्क।
भए चिनिन्छ होला है। ओके, कस्तो लाग्यो फिल्म तपाईँबाट जाउँ?
अलि अगाडि आएर फिल्म एकदम राम्रो लाग्यो मलाई चाहिँ। स्क्रिन प्ले अनि एक्टिङ अनि त्यसपछि story, everything was very nice. मलाई चाहिँ एकदमै मन पर्यो। अनि थ्रिलर फिल्महरू त्यति धेरै हेरेको थिएन नेपाली फिल्म, सो एकदमै राम्रो लाग्यो मलाई चाहिँ। राम्रो लाग्यो फिल्म।
प्रिज्माजी, तपाईँलाई चाहिँ सिनेमाले कतिको बाँध्यो? तपाईँले अन्तिमसम्ममा यो फिल्मले के भन्दैछ र त्यो पात्रसँग चाहिँ कसको होला रिभेन्ज भन्ने तरिकाले तपाईँले प्रिडिक्सन गर्नुभएको थियो?
ए ओके, मैले नाइ मलाई चाहिँ सर्वप्रथम त मुभी एकदमै नै राम्रो लाग्यो। म एकछिन पनि बाहिर निस्किनँ भन्दा पनि हुन्छ, किनकि इन्टरभलमा बाहिर निस्क्यो, मुभी कतिखेर सुरु हुन्छ फेरि लेट हुन्छ भनेर पनि म एकैछिन नै बाहिर निस्किनँ। मैले चाहिँ गेस गरेको थिइनँ, म हल्का मात्र हो कि हो कि टाइपको गेस गरेको थिएँ, तर लास्टमा त्यो टाइपको स्टोरी निस्किन्छ होला भनेर चाहिँ गेस गरेको थिइनँ। एकदमै नै राम्रो लाग्यो, एकदमै।
प्रिन्सीजी, यसभन्दा अगाडि यस्तो टाइपको फिल्म हेर्नु भएको थियो?
हजुर।
नेपाली
नेपाली मुभी चाहिँ यो खालको चाहिँ मैले हेरेको थिइनँ, एकदमै बढी नै राम्रो लाग्यो। सुरुमा त इन्टरभल कति बेला आयो नै थाहा नै भएन होइन। मलाई चाहिँ एकछिन मुभीको ड्युरेसनै छोटो हो कि जस्तो लाग्यो, किनकि एकैछिन पनि आँखा झिमिक्क भएको थिएन। एकदमै राम्रो लाग्यो, एन्डिङ पनि एकदमै राम्रो लाग्यो। ओभरअल मुभी धेरै नै राम्रो लाग्यो।
फिल्म छोटै छ, 1 घन्टा 46 मिनटको छ।
त्यही, तर इन्टरभल अब आउँछ अब आउँछ भनेर हुन्छ नि त, तर इन्टरभल कति बेला आएन, ए इन्टरभल भयो भन्ने खालको चाहिँ भयो।
तपाईँहरू दुईजनाले चकली हाइट 1 र 2 हेर्नु भएको थियो,
हजुर।
हामीले हेरेको थियो।
कुन चाहिँ राम्रो लाग्यो? 1 2 3?
होइन, त्यो अब सबै आफ्नो आफ्नो ठाउँमा एकदमै नै राम्रो मुभी छ होइन। अब अहिले हेरेको भएर चाहिँ चकली हाइट 3।
कूटनीतिक जवाब। तपाईँलाई सिनेमाको समग्रमा के राम्रो लाग्यो, नराम्रो लागेको छ भने भन्न पाइन्छ?
सिनेमा फर्स्ट त मुभी नै एकदमै रमाइलो र इङ्गेजिङ लाग्यो। स्टोरी पनि सस्पेन्स, यो जर्नमा यस्तो धेरै नेपाली मुभी हेर्न पाइँदैन र एकदमै एक्जिक्युसन पनि एकदमै राम्रै भएको छ जस्तो लाग्यो। फुल होल मुभी नै मन पऱ्यो।
समग्रमा फिल्म तपाईँलाई राम्रो लाग्यो।
हजुर,
आर्टिस्टको पर्फर्मेन्स चाहिँ कस्तो देखिनु भयो? तपाईँलाई कुन आर्टिस्टको पर्फर्मेन्स अझ बेटर लाग्यो?
ओहो, सबैजना।
सबै टिमै एकदमै राम्रो थियो। Mahesh sir, Swastima ma'am, Arpan Thapa sir, सबैजना एकदमै एकदमै आफ्नो यति लेभलै रेज गर्नुभएको छ नेपाली मुभी इन्डस्ट्रीमा। एक्टिङ त्यति राम्रो छ यो मुभीमा, त्यस्तो लाग्यो।
अर्पण सरको त त्यो लुक्स हेर्दा त गुजबम्स आएको थियो कि मलाई सिरियसली यहाँनिर त्यो।
तर मैले अलि बढी एक्सपेक्ट गरेको थिएँ अर्पण सरको चाहिँ, अझै देखिनुहुन्छ देखिनुहुन्छ भन्दा भन्दै सकिहाल्यो।
अँ
त्यो 4मा होला अब।
मेबी।
प्रिज्मा प्रिन्सीलाई चाहिँ यो फिल्मको एउटा क्यारेक्टर गर्न पाएको भए तपाईँ कुन क्यारेक्टर गर्नु?
ओ नो।
केटीको भनेपछि स्वस्तिमा म्यामको।
तपाईँ कस्तो खालको फिल्म, यस्तो फिल्म गर्न मन लाग्छ?
अँ, एकदम एकदम।
हजुर, लभ प्याटर्न भन्दा पनि एउटा क्यारेक्टरलाई चाहिँ जस्टिस दिने खालको चाहिँ मुभी।
प्रिन्सीलाई चाहिँ कुन क्यारेक्टर अब उहाँले स्वस्तिमा रोज्नुभयो अर्को?
मलाई लक्ष्मी म्यामको क्यारेक्टर पनि एकदमै राम्रो लागेको थियो, एकदम कुल पुलिस जस्तो होइन, त्यो चाहिँ एकदमै राम्रो लागेको थियो।
त्यो फिल्मभित्र एउटा पुलिसले बहुत प्रेमिलो तरिकाले बोल्नुहुन्छ नि, त्यस्तो पुलिस भेट्नु भएको छ?
हजुर, नै अहिलेसम्म पुलिस स्टेसन जाने मौका पनि परेको छैन, सायद त्यही भएर पनि भेट भएको छैन।
त्यस्तो हेर्दा त ओहो पुलिससँग प्रेम गरौँ जस्तो लाग्छ।
तर हाम्रो है, हामीले सुरुमै त्यो हुँदाखेरि आहा कति राम्रो भन्ने चाहिँ भएको थियो।
अमर अमृतलाई चाहिँ फिल्मको कुन क्यारेक्टरले चाहिँ गर्न पाएको भए मैले गर्थेँ भन्ने लाग्यो?
हजुर, मलाई चाहिँ महेश दाइले गर्नुभएको क्यारेक्टर चाहिँ एकदमै मन पर्यो। अनि अब उहाँ जस्तो राम्रो चाहिँ गर्न सक्दैन थियौँ होला होइन, तर पनि त्यो क्यारेक्टर चाहिँ एकदमै धेरै भेरिएसन पनि रहेछ अनि एकदमै धेरै खेल्न मिल्ने रहेछ। त्यो क्यारेक्टर चाहिँ सबभन्दा मन पर्यो मलाई चाहिँ।
अब महेशजी उता रोजेपछि तपाईँले अरू रोज्नु पर्यो।
म चाहिँ अब पुलिस सरै लिनु पऱ्यो।
अर्को मायालुवाला।
मायालुवाला, रोमान्टिक।
मायालुवाला अब रोमान्टिक।
मायालुवाला। तपाईँलाई के थाहा?
तपाईँहरू दुवैजनालाई एउटै क्यारेक्टर दिएर चाहिँ पालै पालो खेलायो भने मान्छेले बुझ्दैन, कन्फ्युज हुन्छ मान्छे।
ए हजुर,
हजुर।
ओके,
त्यो
पहिलाबाट नेपाली फिल्म हेर्नुहुन्थ्यो तपाईँहरू? कतिको हेर्नुहुन्थ्यो?
एकदमै एकदमै।
हजुर,
हामी सानोमा हल जान नपाए पनि युट्युबमै भए पनि हेर्थ्यौँ हामी।
एकदम धेरै फिल्म तपाईँहरू कसको बढी हेर्नुहुन्छ नेपाली फिल्म?
हामी पनि।
यसैको भन्ने छैन, आए जति सबै नै हेर्छु।
कसको फिल्म आयो भने चाहिँ होइन हलमै गएर हेर्नुपर्छ भन्ने एउटा हुन्छ नि।
नै अब न सबैजना रिपिट जस्तै हाम्रो पल सरको, हाम्रो प्रदीप सरको, अनमोल सरको, विपिन सरको, हाम्रो दयाहाङ सरको, अस्ति आमा मिथिला म्यामको, सुरक्षा म्यामको, सबैजनाको नै हेर्छौँ।
विपिन सरको सबै नै हेर्छौँ।
टिप्पै एउटा पर्टिकुलर एउटा भन्ने चाहिँ भन्नै सकिएन।
चारजना चप्ली हाइट तिनलाई 10मा कति रेटिङ दिनुहुन्छ?
हो, हामीले रेटिङ त है, तर 10मा 10 नै भन्न चाहन्छु।
ओहो,
कमजोरी केही पनि छैन।
अह, हामीलाई केही पनि नै लागेन,
हामी एज अ नर्मल भ्युवर्सको हिसाबले हेर्ने भने चाहिँ 10मा 10।
एकदमै नै रमाइलो भयो मुभी हेर्दा।
ओके, अब भोलिबाट हल बन्द हुँदैछ, त्यसले गर्दा फिल्म फेरि केही समयलाई डिस्टर्ब हुँदैछ, तर फेरि रिलिज हुनेछ। त्यो रिलिजको बेलामा पनि दर्शकले हेर्नुहुनेछ पक्कै पनि। तपाईँहरू दर्शकलाई चाहिँ के भन्नुहुन्छ?
त्यही अब कोरोनाले गर्दा, कोभिडले गर्दाखेरि फेरि हल बन्द हुँदैछ भोलिबाट। सो जहिलेबाट खुल्छ चपली हाइट 3 चाहिँ नछुटाइकन हेर्नु होला सबैजनाले, किनकि सबैजना भनिन्छ नेपाली मुभी राम्रो हुँदैन, ठिकै हुन्छ भन्ने खालको हुन्छ, तर तपाईँहरूले यो मुभी चाहिँ नछुटाइकन हेर्नुहोस्। मेरो चाहिँ पर्सनल हजुरहरूलाई एडभाइस।
हस्, thank you very much, समय दिनुभयो, फिल्म हेरिदिनु भयो। नेपाली फिल्मलाई यसरी माया गर्नु होला, भएर भनौँ भने भोलि खेल्नु होला फेरि। Thank you.
Thank you.
हुन्छ,
हुन्छ, thank you.
Thank you.